म चक्र गजमेर, श्री शिवालय सामुदायिक वन उपभोक्ताको सहसचिव हो।
पछिल्लो समय चुलाचुली गाउँपालिकाको विभिन्न क्षेत्रहरू जस्तै निजी सरकारी जमिनबाट चाहिँ माटो उत्खनन भइरहेको छ। यो माटो उत्खनन कार्यले वन तथा वातावरणमा कस्तो असर, कस्तो प्रभाव पर्छ, थोरै बताइदिनुहोस् न।
धन्यवाद देवेन्द्र भाइ। यो वनको लागि, वातावरणको लागि र बस्तीको लागि र विभिन्न अब चराचुरुङ्गीहरूको लागि यो वनमा यस्तो उत्खनन हुँदै गर्दाखेरि असर त पक्कै पनि पर्छ। तर पनि यो एउटा नीतिगत तरिकाले खन्दाखेरि र उत्खनन गर्दाखेरि अब मिलाएर गऱ्यो भने त्यसको केही फरक पर्दैन। यदि बहाना मात्रै गरियो भने चाहिँ पक्कै पनि त्यसले चाहिँ असर पर्छ देवेन्द्रजी।
जस्तो मिलाएर भन्नाले कस्तो तरिकाले चाहिँ उत्खनन गर्दाखेरि असर पर्दैन भन्ने तपाईँको आशय अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, मिलाएर भन्दाखेरि भरिसके अब वनको क्षेत्रमा उत्खनन नगरियोस्,
हजुर,
गरे पनि जुन बोट बिरुवाहरू हुन्छ, जुन वातावरणहरू हुन्छ, त्यसलाई चाहिँ संरक्षण हुने तरिकाले, त्यसलाई कुनै पनि अब बेफाइदा नहुने तरिकाले चाहिँ गरियो भने एउटा अब पालिकाले नै, सम्बन्धित निकायले नै अब उहाँहरूले कानुनबद्ध तरिकाले अब गर्नुभयो भने कुनै कुनै ठाउँमा यस्तो पनि हुन्छ, विकास गर्दै गर्दाखेरि थोरै तिनीहरू विनाश पनि भइराखेको हुन्छ र त्यो विनाशै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ पक्ष होइन। तर त्यसलाई वनलाई पनि संरक्षण हुने गरी र मानिसहरूलाई पनि, त्यहाँको बस्तीहरूलाई पनि संरक्षण हुने गरी गऱ्यो भने पक्कै पनि यसले चाहिँ अब राम्रै गर्छ।
तपाईँहरू सामुदायिक वनलाई चाहिँ बचाउनुपर्छ, यो चाहिँ मानिसको जीवनमा अपरिहार्य बाटो हो भनेर सामुदायिक वन संरक्षणमा लाग्नु भएको छ, रात दिन खट्नु भएको छ र यो कार्यमा चाहिँ चुलाचुली स्थानीय सरकारले के कस्तो सहयोग गरेको छ सामुदायिक वन उपभोक्ता समूहहरूलाई बताइदिनुहोस् न।
अब अहिले साँच्चै भन्ने हो भने हामी समिति बनिसके पछाडि हामीले धेरैपल्टसम्म अब वनमा गएर गस्ती गरियो, भिजिटहरू गरिएको छौँ। ठाउँ ठाउँमा अब त्यो फडनी भइसकेको ठाउँमा अब रुख बिरुवाहरू रोप्ने भनेर पनि अब हामीले अब प्रस्ताव पालिकालाई दिइसकेको छौँ। अब पालिका पनि यो विषयमा चाहिँ एकदम पोजिटिभ भएर हामीलाई सहयोग गर्ने र वातावरण साँच्चै यो चुरेको वातावरण चाहिँ अब राम्रो बनाउनु पर्छ भनेर चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। र अहिले यो जुन बोट बिरुवा रोप्ने सिजन पनि छैन, सिजन भइसके पछाडि पक्कै पनि हामीले अब त्यो बाटो, त्यो काम पनि हामी सुरुवात गर्छौँ।
भनेपछि स्थानीय सरकारको सहयोग लगभग तपाईँहरूको वन समूहलाई सन्तोषजनकै रहेको तपाईँको आशय।
हो, त्यो पक्कै पनि हो, किनभने पटक पटकसम्म अब हामी अध्यक्षज्यूसँग पनि छलफल गरेको छौँ वनको लागि, उहाँ पनि अलिकति सिरियसै भएको अब महसुस हामीले अब पाइएको छौँ। र यो जुन अहिले उत्खन्न भइरहेको कुरोहरू धेरै ठाउँमा अब हामीले सुन्यौँ। हामीहरूकोमा लगभग अब हाम्रो क्षेत्रमा चाहिँ त्यति नपरेको कारणमा पनि हामीले चाहिँ फेरि समिति हिजो अस्तिको दिन मात्रै समिति बसेर यसको लागि अब हामीले के गर्नुपर्ने हो, अब हाम्रो क्षेत्र मात्रै नभएर यो समग्र अब चुरे समग्र चुलाचुलीको विषयमा अब केही धारणाहरू चाहिँ हाम्रो पनि अब बनाउनुपर्छ भनेर हामीले माइन्डेट पनि गरिसकेको छौँ हामीले।
जस्तो पछिल्लो समय निकै विवादमा आएको छ नि चुरे क्षेत्रबाट, जुन चाहिँ सामुदायिक वन क्षेत्रबाट चाहिँ चुलाचुली गाउँपालिकाले उत्खनन गरिरहेको छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। यो विषयमा शिवालय सामुदायिक वनको आधिकारिक धारणा के छ, जसमा पालिकाले आफ्नो धारणा प्रस्तुत गरिसकेको छ? यो धारणामा तपाईँहरूको चाहिँ के छ त सामुदायिक वनको तर्फबाट?
अब यो जुन बाहिर निक्लिसके पछाडि विभिन्न मिडियाहरूले अब बाहिर ल्याइसके पछाडि हामीले पनि त्यो विषयमा केही कुराहरू अब छलफल गरिएको छौँ। अध्ययनको कुरो भयो, त्यहाँनिर गएर अब हेर्ने कुरोहरू भयो। साँच्चै नै अब वनलाई विनाशै गर्नु खोजेको हो कि अब पालिकाले अब निर्णय गरेर त्यहाँनिर केही खेल मैदान भन्ने कुरोहरू सुनिराखिएको छ। अब त्यो त आधिकारिक के हो भनेर चाहिँ अब हामीले लगभग अब हामीले भोलितिर अध्यक्षज्यूसँग गएर यो विषयमा हामी छलफल गर्नको लागि हामी समिति रेडी भइरहेका छौँ, तयारी भइरहेका छौँ।
भनेपछि शिवालय सामुदायिक वनले पनि पालिकालाई के हो त भनेर सोध्ने तयारीमा हुनुहुन्छ तपाईँहरू पनि?
एकदम। अब उहाँले त दुई तिनवटा मिडियामा मैले देखिसकेको पनि छु र हाम्रो ग्रुपमा पनि अब गइसकेको छ।
अब यो विषयमा उहाँले स्पष्ट दिँदै गर्दाखेरि पनि अझ उहाँकै अब अगाडि बसेर चाहिँ हामी यो विषयमा पनि केही बुझ्नको लागि हामीले तयारी पनि गरिरहेका छौँ।
हुन्छ, हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद देवेन्द्रजी।